नमस्कार। आज शनिबारको दिन र आज फेरि मैले एउटा चाहिँ भिडियो लिएर हजुरहरूको सामने प्रस्तुत भएका छौँ। हेर्नुहोस् न, दैवको लीला भने कहाँ गएर के हुन्छ थाहा छैन। अचानक भूकम्प आइरहेको हुन्छ, अचानक सुनामी आइरहेको हुन्छ, अचानक बाढी पहिरोहरू पनि आइरहेको हुन्छ, होइन? अचानक दुर्घटना पनि, के अरे सवारी दुर्घटना पनि भइरहेको हुन्छ। हो, त्यस्तै गरेर अस्ति हाम्रो रसुवा जिल्लामा चाहिँ नेपाल र चिनको सिमानाको त्यो मितेरी पुल समेत बगाउने गरी चाहिँ अचानक त्यहाँको हिमताल फुटेर चाहिँ बाढी आउँदाखेरि 19-20 जना चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अन्जानमा दिगम्बत हुनुभयो। अनि त्यसै गरी त्यहाँको चाहिँ बजार क्षेत्र तहस नहस भयो। अनि त्यहाँ पार्किङ गरेर राखिरहेको कन्टेनरदेखि कन्टेनरमा लोड भएका सामानहरू पनि कति चाहिँ बगाएर गयो, होइन? यस्तो दुःखद घटनाहरू त परिरहन्छ। तैपनि अब त्यो घटनामा चाहिँ अन्जानमा ज्यान गुमाउनु पर्नु भएको हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो कर्म क्षेत्रमा जाँदा पनि त्यस्तो ज्यान गुमाउनु भएको छ। उहाँहरू सबैप्रति म हार्दिक संवेदना प्रकट गर्दै उहाँहरूको आफन्तजनहरूलाई चाहिँ धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन् भन्ने प्रार्थना गर्दै म यो भिडियो सञ्चालन गर्दैछु। त्यसै गरी उद्धारको क्रममा र भनौँ न एउटा यमराजलाई पनि जितेर एक दम्पति चाहिँ बाँच्न सफल हुनुभयो, होइन? उद्धारमा खटिनु भएको हाम्रो उद्धार कर्मीहरूको सहयोगले गर्दा उहाँको ज्यान बच्यो। यदि त्यो बेलामा त्यो रुख मात्रै पल्टिदिएको भए अथवा ढलेको भए उहाँहरूको के हुन्थ्यो थाहा छैन। तैपनि उहाँले एउटा मृत्युलाई जितेर आउनुभयो र त्यस्तो अप्ठ्यारो स्थितिमा ज्यान जोगाइदिनु हुने हलदार सर, उहाँलाई पनि हामी हार्दिक धन्यवाद नदिइरहन सक्दैन। र अझै भनौँ भने देशले नै एउटा सम्मानै गर्नुपर्ने व्यक्ति हो। त्यस्तो बहादुरीका साथ उहाँले चाहिँ ज्यान जोगाउन सफल हुनुभएको छ, होइन? यी त भए सबै दुःखका घटनाहरू। कहिलेकाहीँ हामीले जाने अन्जानमा पनि आफूले सवारी साधन चलाइरहँदा पछाडिबाट ठोकाइदिन्छ, त्यसरी पनि एकदम दुर्घटना हुनसक्छ। अथवा चाहिँ हामी बिस्तारै मर्निङ वाकमा हिँडिरहेको बेलामा अथवा टहलिरहेको बेलामा पनि पछाडिबाट सवारी साधन आएर चाहिँ ठोकाइदिन सक्छ, होइन? त्यसै गरी पनि दुर्घटनाहरू जाने अन्जाने जहाँ पनि हुनसक्छ, जतिखेर पनि हुनसक्छ। यहाँ हुन्छ, यहाँ हुँदैन, यो ठाउँ सुरक्षित, यो ठाउँ असुरक्षित भनेर हामी बस्नै पर्दैन। जहाँ पनि हामीलाई के अरे सुरक्षित ठाउँ हुन्छ, जहाँ पनि असुरक्षित ठाउँ हुन्छ र हामी बचेर हिँड्नुपर्छ। र यस्तै गरी त्यहाँ हेर्नुहोस् न, कति अब 19-20 जना चाहिँ दिगम्बत हुनुभएको मध्ये कतिका घर परिवार नै गयो, होइन? कति चाहिँ अब आफ्नो बालबच्चालाई पाल्नको लागि त्यहाँ चाहिँ सेवा गर्न जानुभएको थियो, होइन त? एउटा त आम्दानीको बाटो त उहाँहरूको पनि टुट्यो नि। हो, यस्तो दुःखद घटनाहरू हाम्रो समाजमा, गाउँघरमा नपर्ला भन्न सकिँदैन। त्यसैको लागि पनि अहिलेदेखि नै भोलि के पर्छ कसो पर्छ थाहा छैन र बुढेसकालमा मैले राम्रो देख्न पाउँछु अथवा देख्न पाउँदिनँ त्यो पनि थाहा छैन। हो, त्यस्तो बुढेसकालको लागि पनि अथवा चाहिँ भवितव्य पर्न सक्ने कारणको लागि पनि हामीले आजैदेखि ससानो बिमा बचत गर्दै जाने हो भने हामीलाई भोलि आफ्नो उमेर कटिसकेपछि त हामीले बिमा बचत गर्छु भनेर भन्न सक्दैनौँ। त्यस्तै गरी हामी रोगी हुँदा पनि ल मेरो बिमा बचत गर्नुपऱ्यो भनेर भन्न सक्दैनौँ। भनेदेखि कहिलेकाहीँ अब हामी कमाइ गरिरहेको हुन्छौँ, कमाइ गरिरहँदा हाम्रो आम्दानी अपरझट।
विभिन्न कारणले छुट्न सक्छ। कुनै आफूले व्यापार गरिरहेको ठाउँमा चाहिँ घाटा लागेर पनि छुट्न सक्छ, कुनै चाहिँ आफूले काम गरिरहेको ठाउँमा चाहिँ साहुकै अथवा उद्योगपतिहरूकै चाहिँ घाटा बेहोरेर पनि हामी कामदारहरूलाई निकालेर चाहिँ हाम्रो आम्दानी घट्न सक्छ, अथवा चाहिँ जो जागिर खाइरहनु भएको छ उहाँको उमेरको हदले पनि अनिवार्य अवकाश पाएर पनि घरमा आम्दानीको स्रोतहरू घट्न सक्छ, अथवा चाहिँ रोग लागेर पनि उ गर्न सक्छ, अथवा चाहिँ अपाङ्गता भनेपछि दुर्घटनाको कारणले स्थायी अशक्तता अथवा रोगको कारणले पनि स्थायी अशक्तता भएर पनि हाम्रो आम्दानी घट्न सक्छ। हो, त्यस्तो बेलामा चाहिँ यो बिमा बचतले ठुलोभन्दा ठुलो काम गर्ने भएको हुनाले पनि आजैदेखि सबैजनाहरू सबैले सचेत भएर चाहिँ बिमा बचत गरौँ। यदि हामीले सानो गरेको छौँ भने आफ्नो गच्छे अनुसार आफूले गर्न सक्ने र आफूले कति वर्षको लागि गरेको हो, 5 वर्षको लागि गर्नुभएको छ कि 10 वर्षको लागि गर्नुभएको छ कि 15 वर्षको लागि गर्नुभएको छ कि 20 वर्षको लागि गर्नुभएको छ अथवा 25 वर्षको लागि गर्नुभएको छ, त्यो बेलासम्मको लागि चलाउन सक्छु भन्ने हिसाबले अहिलेदेखि नै क्यालकुलेसन गरेर हामीले चाहिँ बिमा बचत गर्दै जाने हो भने भोलि हामीलाई अप्ठ्यारो परेको बेलामा त्यसबाट ऋण लिएर पनि हामीले आफ्नो कर्जो टार्न सक्छौँ। त्यस्तै गरी बिमा गर्दा गर्दैको अवस्थामा बिमितै नरहेको अवस्थामा पनि त्यो बिमा बचतले उहाँ त जाने व्यक्ति त जानुभयो यो संसार छोडेर भने बच्ने व्यक्ति अथवा चाहिँ जो उहाँसँग आश्रित परिवारहरू हुनुहुन्छ उहाँलाई चाहिँ राम्रो भरणपोषण हुनको लागि पनि यो बिमा बचतले राम्रो टेवा दिने भयो। त्यस्तै गरी बिमा अवधि सकिन्छ। बिमा अवधि सकिसकेपछि बिमाङ्क रकम र एकमुष्ट आर्जन गरेको जुन बोनस रकम पाउँछ त्यो रकमले पनि त्यो रकमलाई ब्याङ्कहरूमा राम्रो मुद्दती खातामा अथवा चाहिँ राम्रो बचत, राम्रो ब्याज आउने बचत खातामा राखेर पनि त्यो पैसाले चाहिँ त्यो पैसा मूलधन नचलाइकन आफ्नो बचेको के अरे ब्याजको पैसाले चाहिँ आफ्नो घर खर्च चलाउन सक्छ अथवा आफ्नो जे कर्ज पर्छ त्यसलाई टार्न सकिन्छ अथवा दान धर्म गर्न सकिन्छ अथवा तीर्थव्रत पनि गर्नलाई धेरै राम्रो टेवा पुग्ने हुनाले पनि हामी आर्थिक सङ्कटबाट बच्नको लागि पनि बिमा बचत गरौँ भनेर हजुरहरूको सामने यो सानो बिमा सचेतना सन्देशमूलक कार्यक्रम चाहिँ सन्देश चाहिँ दिँदैछु। अनि त्यस्तै गरी अहिलेको यो अब 3-4 दिनपछि यो आर्थिक वर्षको क्लोजिङै छ हैन। क्लोजिङ हुँदा पनि हामीले आफूले कुनै अफिसमा काम गरिरहेको छ भने बोनस आइरहेको हुन्छ अथवा चाहिँ तलब पनि आइरहेको हुन्छ हैन। काम गरेको छ भने बोनस अथवा तलबहरू पनि आइरहन्छ। त्यसबाट पनि हामीले आफूले सक्ने किसिमको बिमा बचत गरौँ भन्दै यो सानो भिडियो आजको लागि हजुरहरूको सामने बन्द गर्ने अनुमति चाहन्छौँ। अन्तमा यस भिडियोलाई हजुरले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यस्तै गरी मेरो भिडियोहरू के कस्तो बनिरहेको छ र यसलाई नियमित सुन्नको लागि हजुरले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यसलाई हजुरले कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू पनि लेख्न सक्नुहुन्छ अथवा मन पऱ्यो भने यसलाई लाइक र बेल बटन दबाएर पनि मलाई सहयोग गर्न सक्नुहुन्छ। र बिमा बचत गर्नु परेमा अथवा बिमा सम्बन्धी कुनै जानकारी लिनु परेमा वा बिमा पेसा सम्बन्धी हामी जस्तो पेसेवर बिमै अभिकर्ता बनेर पनि हजुरहरूको काम गर्ने इच्छा छ भनेदेखि हजुरले मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क फोन नम्बर हो ९८५५० ७०7४०। हस्त यहाँको दिन शुभ रहोस् भन्दै हजुरहरू सामुन्ने म बिदा लिने अनुमति चाहन्छु र अर्को हप्ता फेरि पनि यस्तै समयमा हजुरहरूसँग केही समयको लागि उपस्थित हुने बाचाको साथसाथै आजको लागि हजुरहरूबाट बिदा लिन्छु। हस्त नमस्कार। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त शुभ दिन।